नेपाली सेना देश बचाइदेऊ, गुहार गुहार।
हामी राष्ट्रको सेना हौँ, सरकारको सेना होइनौँ। आज जनताले जुन निर्णय गर्छन् त्यसलाई हामी साथ र मान्न तयार छौँ।
आराम हुनलाई नेपाल र नेपालीको अभिभावकीय संस्था राज संस्था र राजा ज्ञानेन्द्र राजगद्दीमा राख्यो भने बल्ल नेपाल र नेपाली तपाईँको कहाँबाट ल्याउने?
पूर्वबाट, पश्चिमबाट, उत्तरबाट, दक्षिणबाट,
सुन्नु त, बाटाबाटै ल्याउने।
कहाँको बाटो?
देख्नु भएको छैन? यिनीहरू रेडी आउनु के देख्नु भयो नि तपाईँहरूले? त्यही बाटोबाट ल्याउँछौँ हामी।
नारायण हिटीबाट लगाउने सरकारलाई फेरि आउँछन् भने
कसले लखेट्यो क्या फेरि तपाईँहरू अराजक, तपाईँहरूले अझै पनि
ए सुन्नु भएन गणतन्त्रका नेताले
सुन्नु सुन्नु यिनीहरू अस्ति कसको बगा?
शताब्दी गर्दाको दिन मात्र
सुन्नुहोस् न, अस्ति कसको बगा? माओ लेनिन तपाईँको छ नि त्यो मार्क्स भन्नेहरूको अस्ति बगा।
बगायो
महाराज विराट सरकार आज पनि नेपाल र नेपालीकै साथमा हुनुहुन्छ, कहाँ अस्ति बग्यो? यस्ता सुन्नुहोस् न, यिनीहरूले जे पनि भन्छन् क्या, यिनीहरू त तपाईँको छ नि
त्यही भन्दा भोलिको ठेगानै छैन क्या त्यसो भए।
भोलिको कहाँ ठेगान छ त? तपाईँले देख्नु भएको छ कुनै ठाउँमा यिनीहरूको भोलिको ठेगान?
हामी त सक्षम छौँ, हामी त हामीले
सुन्नु न, सक्षम देश र जनतालाई लुटेर, सुन्नुहोस् न, देश र जनतालाई लुटेर आफू सक्षम बन्यो होला होइन, आज तपाईँको आर्थिक रूपमा तपाईँको आफू सम्पन्न बन्यो होला, तर नेपाल र नेपालीलाई लुटेर यिनीहरूले जे गरिराखेका छन् अब तपाईँको यसको चाहिँ भन्दा फोहोर भइसकेको छ।
त
त्यही भएर यिनीहरू बौलाइराखेका छन्। यिनीहरूले के बोले कसो बोले यिनीहरूतिर जाँदै नजानुहोस् क्या। यिनीहरू त बिचराहरू, मलाई त अहिले माया लाग्नु थालेको छ क्या, किनभने हामी त यिनीहरू जस्तो अराजक होइनौँ, हामी नेपाली जनतालाई बमबारी हान्दा आएको मान्छे होइनौँ।
विष्णुजी, तपाईँहरूलाई नेपाली जनताले पनि कसरी विश्वास गर्ने के? हेर्नुहोस् त, हिजोका दिनहरूमा ज्ञानेन्द्र शाहीको त्यो भाषणमा मैले राजा ल्याउँदिनँ, रविन्द्र मिश्रले ल्याउँदिनँ, राजाले कहाँ विदेशमा पैसा लिने तस्करी गर्ने राजा नै हुन् भन्ने, फेरि अहिले राजा चाहियो भन्ने।
सुन्नु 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 न, हो हिजो उहाँहरूलाई तपाईँको चाहिँ उहाँहरू मात्रै होइन क्या, 3 करोड नेपाली जनतालाई नै यी राष्ट्रघातीहरूले, यी दलालहरूले, यी नेपाली जनता बेच्नेहरूले तपाईँको छ नि भ्रम छरेर राखेका थिए। छरेनन्, सुन्नुहोस् न, छरा छैनन्।
कसरी छ नि? कसरी
तपाईँहरू यही त तपाईँ गलत बुझ्दै हुनुहुन्छ, अहिले अझै पनि गलत भन्दै हुनुहुन्छ। सुन्नुहोस् न, तपाईँको राजाले यो गरे, के गरे भन्दा तपाईँको अहङ्कार फैलाए।
सुन तस्करी गरे
ए सुन्नु त भने त यिनीहरूकै आज सुन्नु न, यिनीहरूकै आज तपाईँको शासन सत्ता होइन, ल गरेको भए कारवाही गरेर देखाउनु त। हामी त तिनीहरूको कर्तव्य हामी देखाउन सक्छौँ, हामीसँग एक एक हिसाब गरेर राखेका छौँ। भोलि नेपालमा राज संस्था ल्याइसकेपछि यिनीहरूलाई कुन किसिमको कारवाही गर्ने, को कुन किसिमको कारवाहीमा जाँदैछ, के हुँदैछ, त्यो हामीलाई थाहा छ होइन। मैले भने त आज बिचराहरू बौलाएको त्यही भएर होइन, हेर यिनीहरूलाई न भोग न तीर्थ न के भनेको बिस्तारै बोल्छन् क्या, थाहा छ बिचरा अनि गल्ती गरिरहेको छ, अब जेलै जानुपर्छ, सजाय मैले भोग्नुपर्छ भन्ने उसले त बिचरा बोल्यो, त्यो चाहिँ अलिकति इमान्दारी छ अरूभन्दा। यो राजा हामीलाई छोडेर त्यो उसको त राजा विराट सरकारलाई त कसैले तपाईँको छ नि त्यो छुने पनि आँट कसैले भने त्यसको हात काटिन्छ, किन छुने त?
कसैले छुनै सक्दैन, सिधा नजर पारिहाल्छ।
सुन्नु न, नेपाल र नेपालीको राजा हुन् यो, नेपाल र नेपालीको निमित्त फेरि तपाईँ कहाँ पूर्व पश्चिम पनि सुन्नु भने चाहिँ कहाँ हो, कहाँ हो? आज महाराज विराट सरकार नेपाल र नेपालीसँगै हुनुहुन्छ सत्तामा।
सत्तामा हुनुहुन्न।
सुन्नुहोस् न, त्यही त यो भ्रम नेपाली जनतालाई भ्रम छरेर आज तपाईँको छ नि सत्ताबाट आउट गरेको थिए। आज नेपाली जनताले नै अब तपाईँको बुझेर चाहिँ राजाले चाहिँ तपाईँको राजनीतिमा ल्याउनुपर्छ भनेर तपाईँको अस्ति त्यत्रो भिड देख्नु भएन। देशव्यापी रूपमा तपाईँको स्वदेश तथा विदेशमा राजाको तपाईँको चर्चा राज संस्था नेपालमा आवश्यक छ भनेर तपाईँले हेर्नुभएको छैन सामाजिक सञ्जालमा त।
राज संस्थाका पक्षधरहरूले यी फटाहरू खोलामा बगेको वस्तुका पछि लाग्ने यिनीहरूलाई तह लगाउनको लागि 15 गते समाजवादी मोर्चा सहितका टिम सडकमा उत्रिँदैछ, 11
बिचरा सुन्नुहोस् न,
गर्दैछ।
सुन्नुहोस् न, नौराना को कार चाहिँ समयले देखाउँछ। हामी यो देश बचाउनको निमित्त आएका हौँ, राष्ट्र बचाउनको निमित्त आएका, राष्ट्र धर्म संस्कृति बचाउनको निमित्त। यिनीहरूले तपाईँको छ नि संहिताको नाममा टुक्राएको देशलाई फेरि एक बनाउन आएको देख्नु भएको छैन?
होइन, कहाँ कसरी
आज तपाईँको 7वटा प्रदेशको नाममा तपाईँको राजनीतिक भागभन्दा तपाईँको ए सुन्नुहोस् न भनेको क्या, 14 अञ्चल 75 जिल्लामा तपाईँले कहाँ तपाईँको छ नि केन्द्रीय सरकार बाहेक तपाईँ कहाँ मन्त्री तपाईँको छ नि अर्को सभामुख के के भनेर तपाईँले देख्नु भएको थियो? यो राजनीतिक भागभन्दा गरेर खाने खाना हुने यिनीहरूको मलाई होइन, यस्ता अनावश्यक कुरा नगर्ने।
अहिले पनि भनिरहेको छ नि त, सत्ता पार्टीकै नेताहरूले भनिरहेको छन्।
होइन सुन्नुहोस् न, मैले भने त यिनीहरूले तपाईँको छ नि आफै गर्छन्, आफै बोल्छन्, फेरि मैले गलत गरेछु गलत भनेछु भन्छन्। तपाईँको यिनीहरूले गर्ने नै यही हो। नेपाली जनताले यिनीहरूको तपाईँको 17-18 वर्षको तपाईँको छ नि यिनीहरूको शासन भोगिसकेपछि यिनीहरू के को कस्तो भन्ने सबै कुरा चिनिसकेका छन्।
240 वर्षसम्म शासन सत्ता सबै बुझिसकेका छन् नि राजाले पनि।
ए तपाईँले बुझ्नुभयो त? सुन्नु न, राजाको 240 शासन, 240 वर्ष शासन सत्ता तपाईँले बुझ्नुभयो, तपाईँले भोग्नुभयो।
हाम्रो पुर्खाहरूले भोग्यो
राजाले सुन्नुहोस्, राजाले शासन पुर्खाले, मैले भनेको सुन्नुहोस् न, बडा महाराज धिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरे।
नि, के गर्नु गरे, मान्छे मारेर गरे, के गर्नु गरे?
सुन्नुहोस्, कस्तो मान्छे मारेर भनेको के तपाईँले चाहिँ आफू सत्तामा पुग्नु
17 धार्ने बनाएन, 17 धार्ने कति मार्यो होला
फेरि तपाईँ किन तपाईँको कसो काट्यो? तपाईँको काट्यो?
नेपाली जनता काट्यो।
सुन्नु न, जसले तपाईँको यो देशलाई एक बनाउने थियो त्यसलाई गर्नु परेन। अहिले पनि तपाईँको नेपालमा राज संस्था ल्याउन कोही बाधक हुन्छ भने त्यसलाई पनि काट्न तपाईँको चाहिँ त्यसको नाक काट्न पनि तयार छौँ, किनकि त्यो देश बचाउनु छ, नेपालको अस्तित्व बचाउनु छ।
फेरि
नेपालले हामीले भने त महाराज धिराज सरकारले जसरी जनताको नासो जनतालाई दिएको थियो भनेर जानुभएको छ, त्यसरी नै फिर्ता भएन भने विचार गर्दा हुन्छ यिनीहरूले, राष्ट्रघातीहरूले
भड्काउनुहुन्छ क्या?
परेन। यिनीहरू तपाईँको हिजो नेपाली जनतालाई बम बारुद बनाउन सिकाए होइन, त्यो बम बारुद बनाउनु त आज नेपाली जनताले फेरि बिर्सेका छैनन् नि। आवश्यक पर्दा यिनीहरूले जसरी यिनीहरूले तपाईँको सिकाएको थियो नि हिजो, त्यसरी नै यिनीहरूलाई नै हान्ने वातावरण हुँदैछ। तर जसरी होस् हामी यिनीहरू जस्तो अराजक होइनौँ, हामी यिनीहरू जस्तो आतङ्कवादी होइनौँ।
जुन गणतन्त्रको पिता प्रचण्डजीबाट तपाईँहरू डराउनु भयो क्या?
को प्रचण्ड भन्दाखेरि को प्रचण्ड? को पिता, को माता? या देश लुटेर पिता माता भनेर बन्द भइरहेछ नि।
कहाँ लुटे, कसरी लुटे?
एउटा कुरो मलाई भन्नुहोस् त, तपाईँले यिनीहरूको व्यापार व्यवसाय एउटा मलाई देखाइदिनुहोस् त। छ तपाईँको एउटा हातमा तपाईँको 16-17 करोडको घडी तपाईँको छ नि, लाखौँ पर्ने जुत्ता तपाईँको छ नि, अयस आलम गाडी तपाईँको बङ्गालहरू कहाँबाट आयो?
छैन,
के लुट्या? कसलाई लुट्या?
थियो नि
मैले भनेको 200 तपाईँलाई भनेको तपाईँको चाहिँ बडा महाराज धिराज तपाईँको छ नि, पृथ्वीनारायण शाहदेखिको तपाईँको सम्पत्ति हो नि त।
त्यो, अब हामीले पनि बुझेका छौँ।
सुन्नुहोस् न भनेको तपाईँले अहिले मलाई अझ रोक्नु भएको थियो होइन, मैले तपाईँलाई छ नि 240 वर्ष देश चलाएको भनेर तपाईँले भन्दै गर्दा मैले तपाईँलाई एन्सर दिन खोज्दै थिएँ। सुन्नुहोस् न, नेपालमा शासन भएको भनेको बडा महाराज धिराज पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिदिनु भयो। त्यसपछि राजा महेन्द्रले तपाईँ काम गर्नु थोरै पाउनु भयो, 10 वर्ष हाराहारी काम गरेको हो। नेपालमा तपाईँको कुन किसिमको तपाईँको विकास निर्माण भएको थियो तपाईँहरूले पनि देख्नु भएको थियो होला।
सरकारी काम पनि महेन्द्रले नै गरे।
फेरि त तपाईँहरू त्यही त यार, मलाई त कठै तपाईँहरू देख्दा पनि माया लाग्छ क्या, दया लाग्छ तपाईँहरू देख्दा क्या।
अनि
तपाईँहरूलाई सुन्नु न, तपाईँहरूलाई के के फुकेर
विदेशबाट ऋण ल्याउने बाटो खोल्दै होइन, अनि निजीकरण गर्ने अवस्था जुन जुन गरेर अनि राजा ज्ञानेन्द्रले स्वीकृति गरिदिएका होइन,
ए सुन्नुहोस् न, कल कारखाना फेरि सुन्नुहोस् न भने बिचरा मलाई पहिला कुरो त तपाईँहरूदेखि नै माया लाग्छ हेर्नु है। तपाईँहरू नबुझिकन
स्वीकार्ने
इतिहास स्वीकारेका छौँ, इतिहास स्वीकारेका छौँ।
भनेर एजेन्डा ल्याएपछि अनि महेन्द्रले चाहिँ ल ठिक छ त भनेर स्वीकृति दिइदिने
सुन्नुहोस् न, राजाहरू सुन्नुहोस् न, मैले भने त राजाहरू कहिले पनि देश र जनताको विपक्षमा छैनन्, नेपाली जनताको चाहना भयो।
किन छैन? हिजोका दिनमा
अनि देख्नु भएन, सुन्नुहोस् न, हो अहिले तपाईँले ऋणको कुरा सुन्नुहोस् न, मलाई थोरै बोल्न दिनुहोस् होइन, मलाई थोरै बोल्न दिनुहोस्। तपाईँले के अरे तपाईँको महेन्द्र सरकारको पालामा ऋण थियो भन्नुभयो होइन, कल कारखाना तपाईँको उद्योग धन्दा तपाईँको बाटो घाटो तपाईँको त्यही बेलामा विकास भएको हो।
विकास भयो तर रैती बनाएर विकास भयो।
कहाँ रैती?
कल कारखाना खोले, कल कारखानाबाट फाइदा आफ्नो ढुकुटीमा,
सुन्नु न, को रैती? नेपाली थिए, वीर गोर्खालीको सन्तान भनेर चाहिँ
आफ्नो ढुकुटीमा राख्थे
तपाईँहरूले यही त भ्रम छरिदिनुहुन्छ यार। नेपाली जनता हिजो राजाको शासनमा वीर गोर्खाली भनेर चिनिन्थे, वीर गोर्खाली थिए। आज सुन्नुहोस् न,
नेपाली।
ए तपाईँहरूले देख्नु भएको रहेछ नि त होइन, तपाईँ आज कामदार उत्पादन गरेर देश बनाएको तपाईँको देख्नु भएन। रैती तपाईँको छ नि दास त यिनीहरूले बनाइराखेको होइन आज भने क्या। यस्तो भ्रम नछरिदिनु न प्लिज यार। सामाजिक सञ्जालबाट तपाईँहरूले जे यथार्थ बोलिदिनुहोस्। तपाईँको हामीले त राजाको, हामी राजाको प्रजा हौँ, हामी वीर गोर्खालीका सन्तान हौँ, हामी वीर गोर्खाली हौँ, हामी राजाको। तपाईँ छ नि त्यो रैती त तपाईँको छ नि केपी सेरो प्रचण्डका अघि पछि लाग्नेहरू देखियो क्या, उहाँहरूलाई पनि म के भन्छु थाहा छ, आउनुहोस् वीर गोर्खाली बन्नुहोस्। सुन्नु न, स्कुलिङ त्यही छ उनीहरूको। तपाईँको नेताहरूले के छ थाहा छ, दिनमा 7वटा कुरो गर्यो भने लगभग तपाईँको 7वटै कुरो झुटो बोल्छ। स्कुलिङै त्यही छ, अब बिचराहरूले त्यही बुझेका छन्, त्यही सिकेका छन्।
तर विष्णु चाहिँ गणतन्त्रका नेताले के भन्छन् भने यी राजा यी ज्ञानेन्द्रले सबैभन्दा गद्दारी भ्रष्ट काम फटा काम यिनले गरेका, त्यो भएर पनि यिनलाई लखटिएका हुन् भन्छन्।
होइन सुन्नु न, होइन सुन्नु न, मैले भने नि फुलको आँखामा सुन्नु न, एउटा छ नि नेपाली एउटा गीत छ क्या, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्छ क्या। सुन्नु न, त्यो भनेको के तपाईँलाई थाहा छ? यी भ्रष्टहरूले तपाईँको, यी राष्ट्रघातीहरूले, देशद्रोहीहरूले तपाईँको छ नि नराम्रा काम, नहुने काम सबै गर्न यिनीहरूले जानेका छन्।
यिनीहरूले पनि अरूलाई त्यस्तै देख्छन्। तपाईँको महाराज धिराज सरकारले त्याग मात्रै गर्नुभएको छ नेपाल र नेपालीको निमित्त, राष्ट्र र राष्ट्रियताको निमित्त तपाईँको सधैँ त्याग मात्रै गर्नुभएको।
के त्याग गर्नुभयो? के
तपाईँ अरू केही नखोज्नुहोस् क्या। महाराज धिराज सरकारले जसरी तपाईँको छ नि जनताको नासो जनतालाई नै दिए भनेर जानुभयो, त्यही बेला तपाईँको छ नि कसले लखेटा, कहाँ लखेटा, खै कहाँ आन्दोलन थियो?
लख्न लागेपछि जानु परेन जनताले? आन्दोलन भएन त्यत्रो
नेपाली जनताको आन्दोलन थियो त्यो।
कहाँ त
तपाईँको छ नि यी विदेशीका दलाल भतुवाहरूको तपाईँको विदेशबाट किनेर ल्याएका सीमित नेपालीहरू थिए, यिनीहरूका तपाईँको सीमित चम्चेहरू थिए। त्यो बाहेक तपाईँको पनि अरू सबै विदेशबाट किनेर ल्याएर तपाईँको नेपालमा चाहिँ यस्तो भयो यस्तो गरे भनेर तपाईँको भ्रम छर्नको लागि ल्याएका थिए।
सबै भारतबाट चलेका हुन्, भारतीय दलालहरू भन्छन्
ए सुन्नुहोस् न, मैले भने त यिनीहरूले भनेका कुराहरूमा कुनै पनि सत्य नै छैन, के जे पनि बोल्छन् क्या।
होइन? तपाईँले भने पनि सबै सही छ होइन, सबै कसरी हुन्छ?
हो, हामी सधैँ सत्य बोलिराखेका छौँ, सत्य गर्छौँ। र यी भ्रष्टहरूको तपाईँको छ नि, यी भ्रष्टहरूले जे कमी कमजोरी गरेका छन्, त्यो जे गल्ती गरेका छन्, त्यो हामी नेपाली जनताबाट ल्याइराख्छौँ।
मजाले उचालिनु भएको छैन।
मैले भने त हामी कहीँबाट पनि उचाल्दा छैनौँ। सुन्नुहोस् न, तपाईँ आज सुन्नुहोस् न, सुन्नुहोस् पहिला त्यो तपाईँको पैसाको पनि म दिउँला अहिले भन्छु होइन। पहिला तपाईँ कुन भूमिमा हुनुहुन्छ, हामी त्यो भूमि बचाउनको निमित्त यहीँबाट परिचालित छौँ। हामी कहीँबाट पनि छैनौँ। हामी कसैको तपाईँको छ नि गुलामी गर्ने, तपाईँको कसैको केही गर्ने हामीलाई छैन। अनि सुन्नुहोस्,
केही दिन अगाडि रविन्द्र मिश्रले भारतीय टेलिभिजनमा इन्टरभ्यू दिनुभएछ। भारतीय पत्रकारहरूले भनेछन् अब राजा नेपालमा आउँदै रहेछन्, कता फर्किन्छन्? पूर्व फर्किन्छन् कि पश्चिम फर्किन्छन् कि नेपालका हुन्छन् कि चाइनाका हुन्छन् कि भारत?
राजालाई जता फर्किनु मन लाग्छ, सुन्नु न, राजालाई जता फर्किनु, राजा सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, राजा नेपाल तपाईँको यही भूमिका राजा हुन् होइन, नेपाल भूमिका राजा हुन् राजा तपाईँको महाराज सरकार।
भन्न नसक्ने, भन्न किन नसके? तपाईँले भन्ने हुन्छ
राजालाई जता फर्किनु मन लाग्छ त्यता फर्किन्छ।
आन्दोलनको नेतृत्व गर्नेहरूले राजा नेपालका हुन् भन्न नसक्नेले
ए सुन्नुहोस् न, मलाई कसले के भन्यो होइन क्या, म चाहिँ तपाईँको छ नि, म के बोल्छु तपाईँको के हो सत्य भनेर तपाईँको छ नि जनतालाई बुझाउने मान्छे हो। म तपाईँलाई बारम्बार भनिरहेको छु त, राजा नेपालका हुन्, नेपालपट्टि नै फर्किन्छन्, नेपालीपट्टि नै फर्किन्छन्। र तपाईँको छ नि
यही भाषा यही अहिले जुन तपाईँहरूको जुन आन्दोलनको नेतृत्व गर्नेहरूले कि भन्न किन सक्दैनन्?
होइन, सुन्नुहोस् न, सुन्नुहोस्, रविन्द्र मिश्रले सुन्नु न, रविन्द्र मिश्रले के बोल्नु, तपाईँको अर्को कसले के बोल्यो मलाई त्यो मतलब छैन।
रविन्द्र मिश्रले के क्या
मैले जे बुझाएको त्यो नेपाल र नेपालीको राजा हो, नेपालमै फर्किन्छन्, नेपालपट्टि नेपाल र नेपालीलाई माया गरेर बस्छन्। अर्को तपाईँलाई पैसाको कुरो जोड्दै हुनुहुन्थ्यो होइन, पैसाको कुरो चाहिँ अस्ति तपाईँले देख्नुभयो नि, राजावादीहरूको आन्दोलन तुल्याउनको निमित्त यी गैरहरूले, यी दलालहरूले फेरि पनि डलर र भारू ल्याएर नेपाली जनतालाई फेरि तपाईँको हजुर
तपाईँकै
फेरि तपाईँ यार कस्तो तपाईँहरू कुन सुन्नु न, सुन्नु न, सुन्नुहोस् न, सुन्नुहोस्, यिनीहरूले के बोले कसो गरे यिनीहरूले के त्यो जाँदै नजानुहोस् न प्लिज यार।
नि त तपाईँले त्यही पनि होला भने
यिनीहरू यस्ता दलालहरूको कुरा गर्न हुन्छ यार, होइन? तपाईँको सुन्नुहोस् न, हामीले मैले फेरि पनि भन्दैछु क्या, राजावादीहरूको आन्दोलन तुहाउनुको निमित्त उनीहरूले तपाईँको
के राजावादीको यो 15 गतेको आन्दोलन तोड्नको लागि
15 गते र 9 गतेको, सुन्नुहोस् न, 15 गते र 9 गतेको आन्दोलन तुहाउनुको निमित्त यी दलालहरूले नेपाली जनतालाई फेरि मासु र रक्सीमा तपाईँको भुलाएर तपाईँ नेपाली जनता विरुद्ध तपाईँको छ नि राष्ट्र र राष्ट्रियता विरुद्ध बोल्नको लागि लिएर आए पैसा। अब लास्टमा तपाईँको के सुन्नुहोस् न, सुन्नुहोस् न,
आज पनि नेपाली जनता मासु भातमा बिक्छन् भने
होइन क्या मान्छे तपाईँ के छ भने तपाईँले एउटा कुरो के बुझिदिनुहोस् भने एउटा टोलमा तपाईँको छ नि अहिले हाम्रो नेपालीहरूलाई परिराखेको सबैलाई राजा चाहिएको होइन, आज यिनीहरूका कार्यकर्ताहरू त सबै राजा चाहियो भने तपाईँ लागिसक्यो, यी नेताहरू मात्रै बाँकी हुन्। अब तपाईँको फेरि पनि के छ भने तिमीलाई यो समस्या छ लाउ गएर भन्ने तपाईँको अझै पनि भुल्याउने त्यो वातावरण मात्रै हो उनीहरूको। यिनीहरूलाई तपाईँको को के चिनिसकेका छन्। अब त नेपाली जनताले मलाई लाग्छ होइन यिनीहरूले पैसा दियो भने पनि खाइदिन्छन्, तर राजा चाहियो भन्ने छोड्दैनन् क्या। त्यो अवस्थामा नेपाली जनता पुगिसकेका छन्। यस्ता दलालहरूको कुरा नगर्नु होइन, यिनीहरू मान्छे नै होइन पशुहरू।
15 गतेपछि राजा आउँछ,
राजा त के छ नि, राजा आउँछन् होइन, राजा आइसके राजगद्दीमा राख्न, राजगद्दीमा बस्न चाहिँ केही समयभित्र राजा तपाईँको राजगद्दीमा जाँदैछन्, बस्दैछन्।
15 गतेपछि के कहाँ आइसक्यो? 15 गतेपछि त्यो दिन हेऱ्यो त 15 गतेपछि
मैले भने त तपाईँ लेखेर राख्नुहोस् न यार,
होइन, 15 गतेपछि 16 आउँछ अरे, राजा कहाँ आउँछ?
सुन्नु न, 16 17 के आयो थाहा छैन क्या, त्यो आउँछ त्यो आउने कुरा आइरहन्छ, हिसाब किताब त्यो फरक विषय भयो। तर नेपाल र नेपालीको शासन गर्नको निमित्त महाराज धिराज सरकार तपाईँको राजगद्दीमा तपाईँको छिटै आउँदै हुनुहुन्छ। नेपाल र नेपालीको तपाईँको मनमुटीमा राजा आइसक्यो। नेपाली जनताले तपाईँ हामीले तपाईँले पनि भ्रम छर्न नछोड्नुहोस्, छोडिदिनुहोस् क्या, भनौँ नछोड्नुहोस्।
कहिले
छिट्टै।
कहाँबाट ल्याउने?
सुन्नुहोस् न, सबै कुराको तपाईँको छ नि,
के अरे आज पोखरा के अरे गोर्खा जानु गोर्खाबाट काठमाडौँ ल्याउने
फेरि तपाईँहरू त्यही त तपाईँहरूसँग एउटा सुन्नुहोस् न, सुन्नुहोस्, मलाई चाहिँ तपाईँहरूप्रति मलाई एउटा कुरो के चाहिँ माया लाग्छ भने यो तपाईँको छ नि, मलाई लाग्छ तपाईँको यो बोली अनुसार चाहिँ गणतन्त्रको तपाईँको छ नि मिठै तपाईँहरूले तपाईँको नुन चाख्न पाइरहनु भएको छ।
पुराने होइन, हामी त्यसो नुन चाहिएको छैन बरु, नुन चाहिनु भएको छ अरे, डोका डोका आउँछ अरे मान्छे
सुन्नु न, होइन त्यही त, त्यो अस्ति तपाईँहरूलाई पनि भागबन्दा लाउँथ्यो क्या, तपाईँहरूलाई त पाउनुहुन्थ्यो पाउनुहुन्न थियो, तर 12 भाइले चाहिँ भेट्थ्यो होला त्यो 25 करोड तपाईँको छ नसमाप्त जफन भए भए तपाईँको यस्तै तपाईँको ल्याउने अनि 12 भाइ जस्ता तपाईँको 12 भाइका छेउछाउ घुम्नेहरूले चाहिँ तपाईँको छ नि त्यो खाने, अनि नेपाली जनतालाई अझै पनि
नेताहरूले
लुटेर राखेको छ यिनीहरूलाई। के भन्छ अब तपाईँ सुन्नुहोस् न, यिनीहरूलाई तपाईँको कतिसम्म लुटे भन्ने कुरा त यिनीहरूले अब नोट चेन्ज हुन्छ, नोट चेन्ज भयो भने तनाव हुन्छ भने यिनीहरूले सुनसहित किनेर आफ्नो घर जग्गा तपाईँको छेउछाउ चाहिँ गाडेर राखिसक्यो अरे क्या, सुन किनेर क्या, सुन त चेन्ज हुन्न नि त, त्यो अवस्थामा पुगिसक्यो। अब बिचरा तपाईँहरू देख्दा मलाई माया लाग्छ हेर्नुहोस् होइन, यो तपाईँहरूले पनि
के हुन्छ त अवस्था?
राजा आएपछि यी दलालहरूले तपाईँको जसरी देश र जनतालाई लुटेर तपाईँको थुपारेको कालो धनहरू छ नि, यिनीहरूको कालो कर्महरू छ नि, सबै तपाईँको छ नि राष्ट्रियकरण गरेर
कसरी राष्ट्रियकरण गर्नुहुन्छ?
त्यो त पर्ने सबै कुरो मैले अहिले तपाईँलाई भनेको सुनेको सुन्नुहोस्, कसको हातमा आज नेपाल नेपालीको हातमा छ, शासन सत्ता गर्ने मान्छे छ, तपाईँको सही थियो भने त हाम्रो महाराज सरकार जसरी यसरी सडकमा उभिएर देखाइदियो नि त। यिनीहरू जहाँ हिँड्यो त्यहाँ चप्पल खान्छन्, जहाँ हिँड्यो तपाईँको छ नि त्यहाँ तपाईँको गाली खान्छन्, जहाँ गयो तपाईँको त्यहाँ मुर्दाबादको तपाईँको छ नि कुन्नी के को नारा लाग्छ, राजा राजा जहाँ गयो त्यहाँ हाई हाई।
गणतन्त्रका नेताहरूले के भन्दछन्? पूर्व राजा ज्ञानेन्द्रलाई सेवा सुविधा
फेरि पूर्व चाहिँ सुन्नुहोस् न, पूर्व चाहिँ नभन्नुहोस् न क्या,
पुर्याइएको छ, राखेका छौँ। यदि राजाले धेरै चामक चुमुक गरे भने हात लम्काउन आँखा चम्काउन थाले
विचार गरेर हुन्छ। यो गौडीहरूले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यो गौडीहरूले विचार गर्दा हुन्छ। सुन्नुहोस् न, टाउको त मान्छे मारेर आहरूले तपाईँको छ नि नेपाली जनतालाई मारेर आहरूले टाउको काट्ने यो धाक धम्की दिने हो क्या, राजालाई होइन। हामी राजावादी युवा र राजावादी विष्णुलाई मात्र छोएर छुन सक्ने तागत राख्ने गरे हो। तिमीहरूको के हालत हुन्छ, तिमीहरूले भाग्ने मौका पनि पाउन्न,
खुट्टै उचाल्न सक्दैनन् उनीहरू।
भागिदिन्छौ। सुन्नुहोस्, नेपाल र नेपालीलाई सधैँ पनि भुल्न राख्ने यो बेला हो। सुन्नुहोस् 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 सुन्नुहोस्, बम बारुद हानेको यिनीहरूले होइन क्या, यिनीहरूले त तपाईँको बम बारुद हान्नलाई सिकाए होइन, तर बम बारुद हान्ने मान्छे चाहिँ हामीसँग छन्। अब त्यो बम बारुद यिनीहरूसँग जान्छ क्या, यिनीहरूलाई हान्ने हो, तर हामी यिनीहरू जस्तो अपराधी होइन।
तस्करी गर्नु कि
तपाईँहरू त्यही त तपाईँको छ नि, तपाईँले किन भारत मात्रै देख्नुहुन्छ भन्नुहोस् त?
होइन? योगी आदित्यनाथको फोटो छ
अनि योगी आदित्यनाथ नेपाली तपाईँको छ नि हिन्दू धर्मको गुरु हुन्,
गुरु, अनि आन्दोलनमा किन ल्याए फोटो चाहिँ किन राखे?
कहाँ कहाँ देख्नुभयो आदित्यनाथ तपाईँले?
फोटो किन ल्याए?
फोटो त कसैले लियो होला, आदित्यनाथ मन पराउने मान्छेले बोक्यो होला। अहिले महाराज मेलनको फोटो चाहिँ यिनीहरूले तपाईँको भित्ता टाँग्ने, तपाईँ कार्यालयमा टाँग्ने, हुँदा हुँदा तपाईँ मन्त्रालयमा टाँस्ने। महाराज धीराज
सिद्धान्त रे जुन
कस्तो सिद्धान्त यिनीहरूको सिद्धान्त सुन्नु न,
राजाले मजाले भेटेर चिया नास्ता खान्छन् रे
खान्छन् त, सम्बन्ध छ खान्छन्, यिनीहरूको सम्बन्ध छैन। आज सुन्नु न, आज तपाईँको आज यो देशको प्रधानमन्त्रीको पनि फोन उठ्दैन योगी आदित्यनाथलाई फोन हान्दाखेरि।
नेपाल
सम्बन्ध तपाईँको बनाउन जाने राजा गान्धीले बनाउन जाने राजा गान्धीले तपाईँको छ नि राजा गान्धीले सम्बन्ध छ।
चढे है,
हामी कसैको सुन्नुहोस् सुन्नुहोस् न, फेरि तपाईँ फेरि तपाईँहरू बाङ्गिहाल्नुहुन्छ क्या, तपाईँको यो गणतन्त्र भनेर नै बाङ्गिने कुरो रहेछ होइन।
त्यसमा चढे
अनि गणतन्त्रका छेउछाउ तपाईँको नेताहरूको छेउछाउ तपाईँको क्यामेरा स्यामेरा बोकेर हिँड्ने तपाईँको खिच्ने पनि बाङ्गिने तन्त्र हो होइन। तपाईँहरूले जे पनि भन्नुहुन्छ, तर मैले भने नि हामी कसैको बुझ चढेर होइन क्या। आज नेपाललाई नेपाल र नेपालीलाई आवश्यक छ।
के त नेपाली जनता सडकमा उत्रिएका छन् राजा ल्याउनलाई।
अनि अस्ति तपाईँले सुन्नुहोस् न, यो काठमाडौँ ललितपुर भक्तपुरको तपाईँको छ नि जनताको मास तपाईँले देख्नु भएन?
कति 11,800 थियो अरे,
ए तपाईँ के आँखामा पट्टी बाँधेर जानुभएको थियो?
ड्रोनबाट गने अरे एकजना व्यक्तिको ड्रोनबाट गने अरे।
कसले कसले गर्यो?
खै एकजना सामाजिक संस्थामा भन्दै थिए,
कुन त्यो एउटा त्यो कपुत एउटा छ नि, त्यो दलालले भने,
खै कसले भन्यो होला नि, तपाईँको भाषामा देखाएकै होला नि।
दलालहरूले छ अरे, सुन्नुहोस् न, दलालहरूले भने, देशद्रोहीहरूको तपाईँको छ नि पुच्छरहरूले भने, त्यो कुन्नी नेताहरूको चाहिँ तपाईँको त्यो आचीलाई पनि चन्दन मारेर लाउनेहरूले भने।
अनि गाडीभित्रका चाहिँ नगने अरे, गाडी बाहिरका सबैका टाउको गर्ने अरे। 11,000 त्यहाँ 800।
फेरि सुन्नु न, सुन्नुहोस् क्या, 11,000 होइन क्या, 11 लाख हो। सुन्ना त्यो तपाईँको छ नि, उसले सुन्ना हटायो, त्यो गधा कुन चाहिँ गधा हो होइन, मैले भेटेँ भने त्यो गधालाई मैले जहाँ पनि त्यहाँ तपाईँको छ नि म यिनीहरू जस्तो अराबी भने हातपात त गर्दिनँ, तर एकचोटि मुखमा थुक्न मन छ मलाई, त्यो सुन्दा कहिले किन छुटाइस् भन्दा होइन। अब यसले यहाँ कसले के बोल्यो कहाँ,
15 गते कति आउँछन् त मान्छे?
स्वतः स्फूर्त रूपमा नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त हेर्दै जानुहोस् न क्या।
अब तपाईँ अरूले भन्छन् 11,000 कतै 11 जना त आउने नि कतै।
तपाईँ सुन्नुहोस् न, सुन्नुहोस् यार, त्यही त तपाईँहरू 11जना तपाईँहरू छ नि, 11जना तपाईँले 11जना देख्नुहोस्, एकजना देख्नुहोस्, तपाईँको 11,000 देख्नुहोस्, 11 लाख देख्नुहोस्, हामीलाई त्यो मतलब भएन। तर स्वतः स्फूर्त रूपमा तपाईँको छ नि काठमाडौँ आएको जनताले देखेर तपाईँको छ नि यहाँ तपाईँहरू सम्पूर्ण कुराहरू ठप्प भएर चाहिँ तपाईँहरू बल्ल थाहा पाउनुहुन्छ क्या।
जुन 15 गते जुन निर्णायक आन्दोलनमा तपाईँहरू उत्रिँदै हुनुहुन्छ, विपक्षी दलहरूले पनि त्यसरी नै आन्दोलनको तयारी गरेका छन्।
हो, विपक्षी होइन क्या, दलालहरू भन्नु नि यार, त कहाँ दल, हामी दल हो, हामी दल होइन। दलको नाममा देखिया दलालहरूले तपाईँको छ नि नेपाली जनतालाई
आन्दोलन गर्दैछन् उनीहरूले, कसरी तपाईँहरू कसरी उत्रिनु?
सुन्नुहोस् न, सुन्नुहोस् न, हामी विरुद्धमा होइन क्या, हामी विरुद्धमा होइन क्या, तपाईँ फेरि अझै पनि भ्रममा हुनुहुन्छ क्या। को दुलोभित्र सुन्नु न, दुलोभित्र त को छिर्छ त्यही दिन तपाईँहरूले देख्नुहुन्छ। यो दलको नाममा देखिया दलालहरूले त तपाईँको छ नि देश लुट्ने भ्रष्टाचार गर्ने यी दलालहरूले मात्र, यी दलालहरू मात्र हुन्। यिनीहरूका पछाडिका कार्यकर्ता आज हामीसँग छन्, यिनीहरूले कार्यकर्ता भन्नेहरू तपाईँको आज नेपाली बन्नको निमित्त हामीसँग आएछन्, अब कार्यकर्ता होइन हामी नेपाली बन्छौँ भनेर आइसकेका छन्। हुँदा हुँदा तपाईँको ठुला भन्ने नेताहरू पनि तपाईँको ढेक्र पुगिसकेका छन्, शरण पुगिसकेका छन्। यिनीहरूलाई त तपाईँको के हो भने
त्यसो भए त 15 गते दुलाभित्र पस्ने पालो कसको? तपाईँ नेताहरूको
दलालहरूको, देशद्रोहीहरूको, नेपाली जनतालाई भुटानी बनाएर बेच्नेहरू, तपाईँको छ नि संहिताको नाममा देश टुक्राउनेहरू, भ्रष्टाचारीहरू, अपराधीहरू, आतङ्ककारीहरू, सुन्नुहोस् न भने यिनीहरू दुलोभित्र छिर्दैछन्।
के सक्छन् भएको
तपाईँहरूले बरु कहाँ कुन दुलोमा छिर्छन् तपाईँको छ नि हामीले देखाउने जानु खिच्नु भनेर देखाइदिनु त्यो अवस्था कोही होइन।
तपाईँले
हामीलाई सुन्नुहोस् न, यिनीहरू दुलो त अब यिनीहरूले आफ्नै घरमा बङ्कर सङ्कर खनेर पनि राखिसकेका छन् हेर्नु लुक्नलाई। अनि तपाईँको छ नि माथि हेलिकप्टर ल्यान्ड गर्नलाई तपाईँको छ नि हेलिकप्टर ल्यान्ड पनि बनाइसकेका छन्। जनताले तपाईँको खेल्यो भने भाग्ने ठाउँको लागि त उनीहरू तयारी भएर बसिसकेका छन्। यी दलालहरू यिनीहरूले अझै पनि नेपाली जनतालाई भ्रम छर्न खोजेर हामी चाहिँ तपाईँको भ्रम छरिने, हामीलाई केही पनि यिनीहरूले जति छरे पनि हामीलाई केही पनि नाटिन्न क्या। यिनीहरू त तपाईँको चाहिँ
अडिगो हुनुहुन्छ होइन?
देश बचाउन आएको युवाहरू हो हामी, बुझ्नु नि। हामी के तपाईँको देश लुट्न आएको तपाईँ यी दलालहरूलाई तपाईँको छ नि यी दलालहरूले
के प्रधानमन्त्री केही पद पाइन्छ कि भन्ने पछि लागिहाल्छ।
थेत्तेरिका सुन्नुहोस् न, त्यो भोलि तपाईँको सुन्नु न, मलाई त केही पनि चाहिएन।
त्यही भन्छ।
म देशमा राजा ल्याउन पाएँ भने नेपाली जनता तपाईँको सुख शान्ति होइन। सुन्नुहोस् न, फेरि तपाईँ यार यो गणतन्त्रको मूल होइन, अनि गणतन्त्रको तपाईँ गणतन्त्रवादीको नेताको स्कुलिङै तपाईँको खतरा रहेछ होइन। त्यो तपाईँहरूले पनि पुरा परेको रहेछ। पहिला कार्यकर्ता हुनुहुन्थ्यो के के अहिले हुनुहुन्छ कि सुन्नुहोस् न, मलाई थाहा छैन। सुन्नु न, रैती होइन क्या, हामी वीर गोर्खाली बन्नको निमित्त राजा ल्याउँदैछौँ, हामी राजाको प्रजा बन्न खोज्दैछौँ। हामी त तपाईँको सेरे केपी प्रचण्डको रैती होइनौँ नि, के सेरे केपी प्रचण्डको झोली होइनौँ नि हामी। हामी यो राष्ट्र बचाउनको निमित्त राष्ट्रिय झन्डा बोकेर नेपाल र नेपालीको अस्तित्व बचाउनको निमित्त हाम्रो धर्म संस्कृति र तपाईँको छ नि नेपाल देश बचाउनको निमित्त आएका युवाहरू हौँ। हाम्रो शरीरमा एक थोपा रगत र तपाईँको एक मुठी सास रहन्जेल पनि यी भ्रष्टहरूको विरुद्धमा हामी लागिरहन्छौँ। तर हामी तिमीहरू जस्तो आतङ्ककारी होइनौँ, हामी तिमीहरू जस्तो भ्रष्टाचारी होइनौँ। राजाले बनाएको मुलुक हो। जसरी महाराज विराट सरकारले जनताको नासो जनतालाई दिए भनेर गएका थिए, त्यसरी नै दिएनौ भने हामीलाई देश बचाउनको निमित्त हात हतियार उठाउनु पर्ने वातावरण तिमीहरूले सिर्जना नगरौ। हामीले यिनीहरूकै विरुद्ध सुन्नुहोस् न, हिजो राजाले के गरेका थिए?
होइन,
शासन सत्ता सधैँ आफ्नो हातमा हुँदा जनता मारे।
किन मारे? मारे
सुन्नुहोस् न, कहाँ मारे क्या?
मारे
सुन्नुहोस् न, फेरि त्यो स्कुलिङ
परिचालन गरे, सेना परिचालन गरे,
त्यो त जनताको सेफको लागि, सुन्नुहोस् न, जनताको सुरक्षाको लागि, तपाईँको जनताको सुरक्षाको लागि।
जेलमा हालेका थिए, अनि लाखौँ
अनि के जेल हालेर मारेको थियो?
स्कुलमा हुलेका थिए।
कहाँ हुने थियो क्या?
किन जनतालाई हुलेका थिए?
यस्तो सुन्नुहोस् न, फेरि जनताहरूलाई सेफ यो दलालहरूले त यो दलालहरूले अब सक्छन् तपाईँहरूलाई होइन, सुरक्षित होस् भन्ने तपाईँको छ नि, जनताको सुरक्षाको लागि पुलिस प्रशासन खटाइएको थियो त्यो बेलामा।
हिरासत नेपाली जनतालाई मारे
त्यो गोली हानेको थियो, गोली हानेको थियो, बन्दुक हानेको थियो, कहाँ हान्यो? ट्रेनिङमा, सुन्नु न, ट्रेनिङमा हाने, सेनाको ट्रेनिङमा तपाईँको छ नि सेनाले बन्दुक हाने।
ट्रेनिङमा हालेन,
अनि कहाँ हाने? जनताबाट हाने?
किन भएन? आन्दोलन हुँदाखेरि त्यति हानेन
कहाँ हाने क्या? तपाईँ यस्तो अराजक अनावश्यक कुरा नगरिदिनुहोस् न यार।
होइन भने
कहाँ गरे? होइन कहाँ? सुन्नुहोस् न, ल सुन्नुहोस् न, हिरासतमा राखे, मारे मारे, सुन्नुहोस् न, हुने यिनीहरू जस्तो तपाईँको छ नि, तपाईँको स्कुलको बसमा बम हाने, तपाईँको सार्वजनिक बसमा बम हाने, मठ मन्दिर भत्काए, पुजारी मारे, किरे पुत्री तपाईँको किरे पुत्री सहितलाई मारे यिनीहरूले, पण्डित मारे, मारे तिनीहरू होइन, यी आतङ्कवादी होइन।
उलेका जिल्लामा स्कुलभित्र परिचालन गरेर गर्ने एक अर्काप्रति हिंसा गर्ने एउटा मारे आउनुहुन्छ
कस्तो जातीय विभेद कहिले छ? जातीय विभेद त अहिले छ, धर्ममा विभेद अहिले छ, धार्मिक सहिष्णुता त अहिले छैन। हिजो सबै कुरा नेपाली जनता मिलेर बसेका थिए। माथिल्लो घरको बाहुन भन्दा तपाईँको छ नि, माथिल्लो घरको बाहुनलाई समस्या पऱ्यो, तल्लो घरको तामाङ दाइले पनि तपाईँको छ नि कहाँ थाप्थ्यो?
होइन, लैङ्गिक हिंसा बनाउने तपाईँहरूलाई होइन,
कहाँ सुन्नु न, राजालाई
एउटा राजाको जुन राजा बन्नु, चेत छोरी बने चाहिँ राजा बन्नु पर्छ, छोरालाई चाहिँ राजा,
सुन्नुहोस् न, अधिकार तपाईँको छ नि, राजा सुन्नुहोस् न, राजाले बनाएको देशमा तपाईँको जेठो सन्तानले नै पाउँछ क्या।
अनि छोरी चाहिँ सन्तान होइन,
कसले सन्तान होइन भनेको छ? सन्तान होइन भने कसले भनेको छ?
अनि किन नबनाउने?
उनीहरूले पाउनुपर्ने सम्मान पाएको थिएनन्। जसो क्षमता छ तपाईँको त्यसैलाई दिने होइन। यस्ता अनावश्यक कुरा नगर्ने होइन। अब मैले तपाईँलाई फेरि पनि
अब 15 गतेपछि के हुन्छ र नेपाली जनतालाई के भन्नुहुन्छ, कसरी बुझाउनुहुन्छ नेपाली जनता?
15 गतेपछि होइन, 15 गतेपछि होइन, 15 गतेपछि होइन, हामी भोलि 9 गते, भोलि 9 गते शनिबार दिउँसो 1 बजे जमलबाट यी दलालहरू विरुद्ध, राष्ट्रघातीहरू विरुद्ध स्वतन्त्र राष्ट्रवादी युवाहरू, राजभक्त युवाहरूले यी गणेहरूलाई तपाईँको छ नि हाम्रो पावर के हो, अब नेपाली जनता कसरी सडकमा उत्रिँदैछन् भन्दा भोलि हामी 9 गते 1 बजे जमलबाट हामीले एउटा बाइक र्याली के अरे र्याली कार्यक्रम, पैदल र्याली कार्यक्रम राखेका छौँ। त्यो र्यालीमा पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। र हामी 15 गते, र हाम्रो तपाईँको 15 गतेको तयारीको कार्यक्रम पनि भोलि कार्यक्रम, र 15 गते यी दलालहरू विरुद्ध लड्नको निमित्त, राष्ट्रघातीहरू विरुद्ध लड्नको निमित्त तपाईँको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई काठमाडौँ केन्द्रित हुन आह्वान पनि गर्न चाहन्छौँ। यो देश सकिसक्यो, देश रहेन। हिजो तपाईँ हामी जन्मेको जस्तो र तपाईँ हामीले भोगेको जस्तो देश छैन। अब देश यिनीहरूले राजालाई जसरी पूर्व राजा बनाएको थिए त्यसरी नेपाल र नेपालीलाई पूर्व नेपाल र नेपाली बनाउँदैछन्। धर्म बेच्नेहरूले सबै सिद्धाइसके, नेपालीलाई भुटानी बनाउनेहरूले सबै सिद्धाइसके। अब तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट नेपालको झन्डा लिएर पार्टीको झन्डा त्याग्नुहोस्, पार्टीको झन्डा थाती राख्नुहोस्, पहिला नेपाल बचाऊ, नेपाली बचाऊ, त्यसपछि भोलि तपाईँहरू राजनीति गर्नुहोस्। हामीलाई त राजनीतिमा आउनु पनि छैन, गर्नु पनि छैन, राजनीति गर्नु होला तपाईँहरू, तर अहिले राष्ट्र बचाउनुको निमित्त राष्ट्रिय झन्डा बोकेर सडकमा आउनु हुन सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छु।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।